Hello everyone, welcome back to my channel. I hope you all are doing great. अनि आज चाहिँ हामी सपिङ गर्न जान लागेको, बाहिर जान लाग्छौँ नि त हामी, त्यही भएर। अनि त्यसपछि म र सन्ध्या जान लाग्यो। सन्ध्या हाई गर्न आउनु त एकतालि। अनि अहिले चाहिँ बेलुकाखेर भइसक्यो। अनि त्यस्तै अब जान लागेको न्यु रोडतिर, मतलब सपिङ भन्नाले अब यसो हेर्ने सामान केही मन पऱ्यो भनेदेखि अनि त्यसपछि सामान चाहिँ किन्नु हो कि, तर हाम्रो टर्न नै बाहिर जान अब चाहियो नि त, दुईजना जाने हो नि त हामी। अनि त्यही भएर अनि जान लागेको। अब चाहिँ अनि अब ठ्याक्कै निस्किने बेला भयो हाम्रो, अब निस्किन्छौँ अनि बाटोमै गएर भेटौँला है त हामी। त्यहाँ पेट्रोल हाल्न आँटेको, अब चाहिँ जाँदैछौँ, तर दिमागमा हाम्रो के किन्ने भनेर चाहिँ छैन। तपाईँको दिमागमा छ त दिदी के के चाहियो भनेर?
अब let's see, go, we will go and explore गर्ने हो आज।
अँ, त्यही जाने, जे जे राम्रो भेट्छ त्यही त्यही किन्ने भनेर बस्यो आज चाहिँ हामी। त्यही नै गर्दा ठिक हुन्छ जस्तो लाग्यो कि।
मेरो आँखा कस्तो राम्रो देखेको।
अझ यति धेरै जाम रहेछ, हुन त हामी अलिक बेलुका बेलुका हेर नि आभर होला है। यो वाला चाहिँ मन पऱ्यो सन्ध्यालाई, राम्रो लाग्यो मलाई नि। कति भन्नुभएको दाइले?
1000 रुपियाँ।
1000 रुपियाँमा।
1000 रुपियाँ दिनु न।
एउटा सर्ट्स खोजेको, सर्ट्स नभेटाएर सन्ध्याको साइजमा भेट्दै नभेट्ने। अब चाहिँ हामी घर जाने पैसा तिरेर चाहिँ कपडा किनेर आएर थकित भएर खाजा खान आएको। अब त्यो सामान किनेर आयौँ है। अनि त्यसपछि के भन्छ, खास चाहिँ सामान चाहिँ किन भोक लाग्यो जस्तो भएर अनि यहाँ दार्जिलिङ मोमो के अरे के हो अरे न, अँ दार्जिलिङ मोमो खान आएको।
दार्जिलिङ मोमो।
मैले अर्डर गरेको छौँ, अब आउँछ अनि त्यसपछि खान्छौँ। अहिले चाहिँ यहाँ हुनुहुन्छ। कति फास्ट हो, भर्खर अर्डर गरेको थियौँ आइहाल्यो मोमो।
के?
टेस्ट गर्नु त कस्तो छ भन्नु। चटनी नहाल्ने? चटनी नहाली खा त कस्तो छ सन्ध्या?
एकदम यमी।
खाएर बुत्ताउँछौँ अनि भेटौँला है त। निस्क्यौँ हामी, यति मिठो मोमो पाउनु। अब हामी यहाँ ड्रेस हेर्नु जानु लाग्यो।
यो व्हाइट कलरमा छ, म लाएर आउँछु अनि।
हामीले ड्रेसहरू नै पाएको छैनौँ, हेर्न आएको त्यही ड्रेसहरू।
यो लाउँदै गर्न म निकालिदिन्छु ल यसको साइज। यो बाइकको
पिरो भएर सिउ सिउ भइरह।
त्यसको साइज होइन मलाई त्यो उसको
खै खै खै
त्यो त ठिकै भयो।
अँ राम्रो देखियो यो।
अर्को अब
खै राम्रो देखियो।
यो राम्रो छ, अलिक ठुलो आउँछ, अलिक खुकुलो।
न्यु रोड गएको है, न्यु रोडमा त केही नभेट्टाएर यस्तो हुँदो रहेछ थियो त ठिक्क भएको त। यो वाला ड्रेस राम्रो छ मलाई त।
देखि
खै राम्रो देखियो।
यो लामो सानो देखेँ।
अँ राम्रो देखियो।
यही कलर सुहाइहाल्यो क्या हो।
खै यो साँच्चीकै राम्रो छ है। आइपुग्यौँ हामी चाहिँ घर। सामान चाहिँ धेरै छैन, यो एउटा पोको, त्यो दुईवटा पोको। खै देखाइदिनु त। यति हो।
अर्को त माथि लैसकेको छ भाइले।
झुट बोल्नु है दिदीले। हामी चाहिँ आज त भोलिपल्ट भइसक्यो, हिजो मैले भिडियो भ्लगै बनाइनँ। अनि त्यसपछि आज चाहिँ हामी सन्ध्याको घर जान लागेको। के भन्छ, सन्ध्याकोमा सामानहरू छोड्नु हो क्या, अनि सन्ध्याकोमा जान लागेको। अनि म त्यहाँबाट घर जान्छु। म चाहिँ सामान सन्ध्या एटिएममा जानुभएको छ पैसा निकाल्न। हामी चाहिँ सन्ध्याको घर गएर पनि आइसक्यौँ। अनि खाजा खान आएको। सन्ध्याले मलाई यहाँ तलसम्म छोडिदिनु आउनु भएको थियो, अनि खाजा खाने भनेर आएको। खाजा यहाँ बन्दैछ हाम्रो। हाम्रो आलु आयो। खानु त कस्तो छ भन्नु। अनि के भयो पिरो?
तातो।
कस्तो छ? कपाल मिलाएर सन्ध्याले। म पनि ट्राई गर्छु है त। अन्धकार होला त्यहाँबाट मेरो होइन।
चटनी चाहिँ मिठो रहेछ।
यो वाला मिठो।
ट्राई गर्नु त। कस्तो भयो? कन्डक पनि आयो हाम्रो। हेर्दा चाहिँ राम्रो देखिरहेको, अब टेस्ट चाहिँ खाएपछि थाहा हुन्छ। सन्ध्यालाई चाहिँ चटनी एकदम मिठो लागेर, मलाई चाहिँ हल्का पिरो पिरो जस्तो भयो, तर पिरो भएन। कस्तो भयो? आलु मिठो लाग्यो भने फेरि मगाउनु भयो। स्ट्रिट फुड पनि मिठो हुँदो रहेछ, मैले त ट्राई नै गरेको थिइनँ कहिले। त्यस्तो फेभरेट चाहिँ होइन मेरो स्ट्रिट फुड, बट मिठो थियो। हामी चाहिँ खाजा खायौँ। अब सन्ध्या चाहिँ आफ्नै घर जानुहुन्छ, म आफ्नै घर जान्छौँ। अनि त्यसपछि अनि हामी फ्राइडे भेट्छौँ होला सायद। खै के गर्छौँ थाहा छैन मलाई त।
फ्राइडेभन्दा अगाडि नै भेट्छौँ।
किन?
तपाईँलाई भेट्न आउँदिनँ?
त्योभन्दा अगाडि त किन भेट्ने हो र जान्दिनँ।
आइज नि, यहाँ बस्ने गरेर आइज नि, एक दिन यस्तो टक्क हामी यताउति प्लानिङ गरौँला, मिलाउँला, प्याकिङ स्याकिङ, खानेकुरा लिएर आउँला, बेलुका खाउँला।
बस्ने गरी चाहिँ आउँदैन। खै त्यो चाहिँ हेरौँला, बस्ने गरी आउने कि नआउने।
आउने नि,
खानेकुरा मिठो रे है यहाँ बरु।
मिठो लाग्यो।
म चाहिँ अघि नै घर आएको थिएँ, भिडियो चाहिँ अनि बनाएको थिइनँ। अनि त्यसै के भन्छ, योवाला भयो होइन, सपिङवाला भयो, प्लस अनि भोलि ठुलो मम्मीको फ्लाइट छ नि त हाम्रो ठुलो मम्मीको, अनि ठुलो मम्मीको फ्लाइटवाला त्यो भ्लग पनि म सेम एउटैमा हाल्छु। अनि अहिले चाहिँ कति बजे भाइ हेर्दै एकतालि
20, 6:20।
भन्छ नि त्यति भयो होइन, 6:30 हुन लाग्यो। अनि त्यसो अब हामी तल ठुलो मम्मीहरूकोमा जान्छौँ। अनि के भन्छ, ऊ चाहिँ जाँदैन, म मम्मी सायद तारा जाने होला, त्यो नगए त हुने हो तर जाने मान्छे।
म जान्न।
अनि के भन्छ जान्छौँ। अनि त्यसपछि मम्मीको छिट्टो हो कि फ्लाइट, अनि त्यही भएर भोलि छिटै निस्किनु, यहाँबाट जानु ओर्नु झ्याउ हुन्छ भनेर अहिले जानु लागेको हामी चाहिँ। अनि अब एकछिनमा निस्किन्छौँ, अनि त्यसपछि भोलि ठुलो मम्मीलाई पुऱ्याउँछौँ। अनि त्यसपछि त्यही हो, अहिलेलाई चाहिँ खासै धेरै एयरपोर्ट जानुपर्ने छैन, सायद सन्ध्या पुऱ्याउनु जाने बेला म जान्छु कि त्यति बेला गयो भने त्यो वाला पनि म बनाइहाल्छु। अनि अब चाहिँ तल ठुलो मम्मीहरूकोमा गएर केही गऱ्यो भनेदेखि म क्लिप देखाउँला। अनि त्यही हो, नत्र चाहिँ एकैचोटि भोलि बिहान भेटौँला है त। Bye bye.
के गर्ने होला नि त अब?
खोइ थाहा छैन के गर्ने हो कि नगर्ने हो। Bye bye. हामी चाहिँ यहाँ आइसकेका थियौँ है। अनि हाम्रो ठुलो मामाको मात्र फ्लाइट होइन, यतापट्टि दाई हुनुहुन्छ एउटा, दाईको पनि फ्लाइट थियो कि, अनि दाईको नि प्याकिङ गर्नु पऱ्यो अरे। अनि ठुलो मामले प्याकिङ गर्दैन, अनि त्यही भएर प्याकिङ गरेर नि म देखाउँछु है त अलिअलि चाहिँ। हाई गर्नु ठुलो मामी,
यस्तो पेट समाएको है।
केही हुँदैन।
हाई,
तपाईँलाई कस्तो फिल भइरहेको त? विजय मामालाई सोधेको थिएँ, सोध्ने क्या?
म युके जाँदाखेरि चाहिँ अब त्यहाँको कस्तो हावापानी कस्तो छ भनेर चाहिँ डाउट लागिरहेको क्या। युके लन्डनमा।
यो चाहिँ उता दाईलाई प्याकिङ गर्न सिकाउनु पर्ने।
बेलायत कहाँ हो रे?
अनि
युके। इङ्ल्यान्ड कहाँ हो रे? युके। स्कटल्यान्ड कहाँ हो रे? युके।
यो होइन झिकिसक्यो हो कि
दिदी, लिभिङ एक्सपेन्सेस एकदमै बढिरहेछ नि युकेमा अहिले।
अहिले होइन, यो 30 केजी पुगेपछि बल्ल खानेकुरा अलिअलि हालिदिने।
यहाँबाट
हामीहरू चाहिँ रेडी भइसक्यौँ, अब जाने बेला भयो। यहाँ चाहिँ हल्ला खल्ला यस्तो दिदी
राम्रोसँग बस, ज्वाइँलाई भेट्न पाइँदैन है।
ए हुन्छ नि, हुन्छ हाम्रो नि दिदीहरूको नि हल्ला
न्युज दिदी।
खोसा खोस हुन्छ।
जस्तो।
ल ठुलो मम्मी पनि रेडी भइसक्नु भयो।
अब 2 साल आउँछु।
खै म देखाउँ, म पनि रेडी भइसकेँ।
ल आउँछु म त। चिसो नहुने ज्याकेटै छैन।
दुईजना
ल
राम्रोसँग जानु, शुभ यात्रा।
बनाउनु।
सबै आँखा चिता पोस्।
ल
आवाज सानो गर न कस्तो। सानो आवाज गरेको।
बनाऊ बनाऊ, यो नर नर ल।
मेरोमा त कपिराइटै लाग्ने भयो यार।
सकिहाल्यो अब फेरि अर्को बनाउनु।
हेर त रोएर।
दिदी बहिनी अनि
भोलि तपाईँ जाने दिन नि दिदी रुनुहुन्छ दाइ।
खाता त लगाइदिनु पर्यो।
फोन आइसक्यो ट्याक्सीको,
भोगेन भन्नु त रुन हुन्न नि।
हजुर हो नि हजुर।
ठिक्क लगाइदिनु है सानो।
खाता त अब लगाइहाल्ने होला नि त हजुर।
ए बहिनी टिकटक बनाउनु पर्ने।
ए हजुर। खै।
मेरो त कभरै राम्रो लागेको छैन हजुर। ल हजुर, राम्रोसँग जानुहोस् होला हजुर, एकदम।
ए टिकटक अफ भयो।
दाइको पनि भोलिको फ्लाइट छ।
लगाएको आएन।
युट्युबमा दाइ गएर हेर्नु होला है त, तपाईँको नि आउँछ पछि।
ठ्याक्कै अफ भयो।
हेर मुखैभरि आँसु आँसु, मम्मीको क्रिम ला कति पोल्ला।
माथि सानो लगाइदिनु है अफिस जाने मान्छेलाई।
थोरै खाने कि धेरै खाने?
थोरै।
टिका त मलाई पनि लगाइदिनु होला नि यसरी।
के खान रुनी हो र? छ्या, यसै कस्तो रुवा। अँ, किन रुनी?
त्यही त।
ल हाँसी हाँसी जाने हो, टन्न पैसा कमाउने हो, आउने हो। ल अब सेभ गर्ने।
पैसा
हाम्रो गाडी आइसक्यो, यसको काखमा बस्ने रे म चाहिँ। जहिले त्यस्तै हो म चाहिँ। कस्तो राम्रो देखियो टिका लगाएको आज बिहान बिहान।
म्याम एकचोटि बोल्दै र।
ल
ड्याडी गरेको है
म चाहिँ अन्सेको काखमा, ममको काखमा
फ्री भएपछि
आइपुग्यौँ हामी चाहिँ एयरपोर्टमा। एयरपोर्टमा चाहिँ जो जना आए पनि अन्सेको काम चाहिँ के भन्दा ट्रली बोकेर हिँड्ने हो। आफू जानु चाहिँ छैन, यो अरूलाई जाने।
उसलाई आनन्द हुन्छ नि त। भुसारलाई घुमाउनु के अरे?
हाई, मोबाइल चाहिँ हामीले लिएको छौँ। हामी चाहिँ अब एयरपोर्ट आइसकेको छौँ। मम्मीले यसरी भिडियो बनाइराख्नु भएको छ।
टिकटक बनायो।
ड्याडी यता हुनुहुन्छ। अब पूर्णिमाले चाहिँ यसरी भिडियो खिच्दैछ। मन नलाई नलाई हाँसेर बनाइरहेको थियो। यो पुरै फेक हाँसो छ यसको, पुरै फेक हाँसो।
कस्तो राम्रो देखियो आज मलाई।
बिहा गर्ने त्यहाँदेखि आमा राम्रो राम्रो छ नि।
मम्मी रुन सुरु भइसक्यो। ठुलो चाहिँ जानुभयो हो, त्यही हुनुहुन्छ लाइनमा, तर गइसक्नु चाहिँ भएको छैन। ठुलो मम्मीले बोर्डिङ पास लिनु जेल चाहिँ कुरेर बस्ने भनेर
कहाँ माथि गयो?
चारजना बसिरहेको छौँ। यहाँ तलबाट गऱ्यो भने चाहिँ यस्तो हुँदो थियो, माथिबाट चाहिँ अलिक उज्यालो आएर राम्रो रहेछ। अनुहार राम्रो देख्दो रहेछ। चाहिँ जानुभयो अनि हामी पनि फर्केको। अब अन्से जस्तो खत्तम भएको मान्छे चाहिँ धरतीमा को नै होला र, को नै होला र यो धरतीमा।
तँलाई चाहिँ कसै फोटो खिच्न आउँदैन
अब एउटा फोटो नि राम्रोसँग नखिचिने मेरो यस्तै भयो यार कपालै मेरो त।
डर भएको हालिस् भने मर्छस् फेरि।
म त यही नै हाल्ने हो, तेरो जे छ असली औकात त्यही नै देखाउने हो म त। ठुलो चाहिँ गइसक्नु भयो हाम्रो चाहिँ।
मैले तेरो फोटो हालेस् भने मरिस् भनेर।
अथवा हामी चाहिँ गएर पनि घर आइपुग्यौँ। अब चाहिँ बल्ल ठुलोमाम पनि जानुभयो होला, पनि जानुभयो। हामी सबजना घर आइसक्यौँ। अब जानु मतलब प्लेन चाहिँ उड्नु भएन, अब प्लेनमा जाने बेला पनि भएन। 9:55को हो कि 45को जस्तो लाग्छ टेक अफ गर्ने चाहिँ। अनि त्यसपछि अब चाहिँ जे होस् त्यहाँ बसिरहनु भएको छ वेटिङमा। अनि त्यही हो। अब चाहिँ भोक लाग्यो अरे भनेर खाजा, भोक लाग्यो मतलब उसको अफिस जानु हो नि त, अनि त्यही भएर बनाइदिने।
बनाउनु थालेछ।
अब हामी यही खान्छौँ। हामीलाई चाहिँ समोसा लिएर आइदिँदाखेरि त्यही खाने। अनि त्यसपछि अब समोसा कति ठुलो भयो, मैले खाएको चाहिँ छैन त्यहाँको समोसा त।
खाइहाल्यो भइगयो।
थुतु न खोइ चना अन्डा चाहिँ ट्राई गरौँ त। बिहान बिहानको खाना यसको चाहिँ हाम्रो त खाना खान्छौँ।
भात खाने हिजो भात नखा, अस्ति खाएको थिएँ, अस्ति पनि मिठो नभए गाबर भात, भात पनि नेखार लगाइसक्यो हिजो नि एउटा।
पुतली सडकमा 50 रुपियाँमा कहाँ दिन्छ यस्तो चनाहरू? दिँदै दिँदैन, यति हो,
ए ल के भयो त आमाले?
दिँदैन। यो कति रुपियाँ हो र? 50 रुपियाँ।
50 रुपियाँ अरे दुइटै गरे।
अँ
ए ठिकै हो, राम्रो मिलाएर दियो।
हाम्रो त
सस्तो हो कि हाम्रो पुतली सडकको खानकी हेर्नु भने तपाईँ दङ्ग, मलाई खाना खा चाहिँ हुन्थ्यो मलाई।
यो त धेरै पिरो हो त उयो, खोर्सानी मात्र हालिदिएको।
कुन केमा
अर्को भने बाउ जस्तो भन्छ क्या।
त्यो होइन, त्यहाँ मिठो हुन्छ।
अघि समोसा खायौँ अनि ठुलोले चिया बनाएर ल्याइदिनु भएको थियो। अब चिया खान्छौँ अनि खाना खान्छौँ, अनि खाना खाइसकेपछि चाहिँ हामी घर जान्छौँ। अनि त्यसपछि यो भ्लग चाहिँ अब यतैतिर इन्ड गर्नु पर्ला। आजको लागि यति नै भयो। अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँला, त्यति बेलासम्मलाई बाई बाई।